ल हेर्नु त, अब हामी यो गरौँ, लिसनिङदेखि आज सुरु गरौँ है। हामी यहाँ टक्क पुगेको छ। लिसनिङबाट आज हामीले सुरु गर्छौँ। अब हेर्नुहोस् है यहाँनिर थेवा कन्भर्सेसन 68 एकचोटि पहिले सर हेरौँ के भनेको रहेछ भनेर। के भनेको भन्दाखेरि छमन असौसय म छमन भनेको पसले भयो है। छमन भनेको अस्ति मिनिङ लेखाएको थिएँ मैले, पसले भयो। पसले असौसेयो म थुसी गेसयो, आउनुहोस् के खानुहुन्छ भनेर भन्यो। त्यसपछि अनि आगुङ भन्ने मान्छेले चाहिँ ऊ चाहिँ कस्टमर रहेछ। चनु बिबिम्पाप छुसेयो, मलाई चाहिँ बिबिम्पाप दिनुहोस् भनेर भन्यो। अनि त्यसपछि अमनी छनु आमा पनि, अमनी भनेको तेस्रो व्यक्ति आमा चाहिँ सायद आगुङसीको आमा होला। आमाले चाहिँ छनुन खिम्ची चिके चुसे, मलाई चाहिँ खिम्ची चिके दिनुहोस्। पसलेले भन्ने अर्कै सुन्दा हजुर बुझेँ। आगुङ चाहिँ म के त मुल्तो चोम चुसेयो, मुल्तो चोम चुसे। चोम भनेको प्लिज अर्थात् कृपया भनेर पढेको थियो नि हामीले, त्यही भएर पानी पनि कृपया दिनुहोला भनेर भन्यो। ल सुनौ है हामी।
어서 오세요. 뭐 드시겠어요?
저는 비빔밥 주세요.
저는 김치찌개 주세요. 네, 알겠습니다.
물도 좀 주세요.
ल पानी पनि कृपया दिनुहोस्। यसरी यो चाहिँ होटलमा हामीले के भनेको थियो भन्दा होटलमा अर्डरहरू कसरी गर्ने भन्ने पढ्छौँ भन्ने थियो, त्यही भएर चाहिँ अर्डरहरू गर्ने तरिका सिकाएको। यो चाहिँ अर्डर होटलमा गएर चाहिँ अर्डर गरेको कुराहरू देखाएको छ, सिकाएको छ। यसरी तपाईँहरूले पनि होटलमा गएर चाहिँ के त खानेकुराको नाम भन्ने, छुसेयो भन्ने, यसरी भन्ने। केही तो भनेको पनि हो नि यहाँनिर, मुल्तो तो भनेको पनि, यहाँनिर पानी पनि दिनुहोस् भनेर यसरी केही थप माग्नु पऱ्यो भने पानी पनि दिनुहोस्। यसरी तपाईँहरूले रेस्टुरेन्टमा गएर कोरियामा खाना अर्डर गर्नुपर्ने हुन्छ, खाना अर्डर गर्न सक्नुहुन्छ। अब यहाँ हेर्नुहोस् है, तल के भनेको छ भन्दाखेरि दुसारामुन अधे इसयो, दुईजना मान्छे कहाँ छ भनेर क्वेसन गरेको छ। एन्सर गर्नु त। दुसाराम भनेको आगुङ्गी र अमनी। आगुङ्गी भनेको आगुङ्गी भइहाल्यो, अमनी भनेको उसको आमा। दुईजना मान्छे कहाँ छ ल भन्नुहोस् त एन्सर। दुसारामुन अधि इसयो, दुईजना मान्छे कहाँ हुनुहुन्छ ल एन्सर गर्नुहोस् त।
छमवानमा।
छमन भनेको पसले हो, पसले।
सिक्ताङमा।
बल्ल आयो। दुसारामी सित्ताङे
खासी।
सित्ताङे के लेखौँ, कसरी भन्ने?
सही।
इसुम्निदा भने पनि भयो, इसयो भने पनि भयो। ल दुईजना मान्छे कहाँ हुन्छ? सित्ताङमा हुनुहुन्छ। अमनी सी नुन म मगयो, आमाले के खानुहुन्छ? एन्सर गर्नु त।
김치찌개.
पुरै भन्नुपर्छ, वाक्यमा पुरै भन्नुपर्छ। मैले मासतिर लेखे जस्तै पुरै भन्नु त। खिम्ची अमनी सिन
라면, 어머니,
नन।
अँ
아미나,
आमिना, अमनी भनेको त आमा भयो, आमनी त के त अमिना पो रहेछ, यो त नाम रहेछ नि त। मैले त अमनी भनेको आमा भनिरहेको, यो त के रहेछ? आमनी त नाम रहेछ नि त। ल आमनी सुन्नु नि भन्नुहोस् ल।
아미나 씨는 김치찌개, 음, 먹어요.
अँ। चिगेर
मग।
उल र रुल पनि लाउनुपर्छ। खिम्चे चिगेरुल मगयो भन्नु पर्यो, रुल मगयो, खिम्चे चिगेरुल मगयो भनेर भन्नु पर्यो है। ल एन्सर हामीले यसरी दियौँ। त्यसपछि खाजा, खाजा भनेको जाउँ, भिएसटी प्लस जा भनेको औँ भनेको जाउँ हामी अर्कोतिर। अब यहाँ तल के भनेको छ? रामेन, यहाँ पनि इक्जाम्पल, हिजो जस्तै इक्जाम्पल गराएको छ। उदाहरणमा यहाँ हेर्नुहोस् है के भनेको छ भन्दाखेरि के भने छेसिदेन प्रस्तुत गरिएको अभिव्यक्तिलाई प्रयोग गरेर वार्तालाप गरी हेर्नुहोस् भनेर भनेको छ। ल हेर्नुहोस् है, यहाँनिर के भनेको छ, खिमपाप र रामेनको कसरी उदाहरणमा असौसे हो म थुसी गेसयो भनेर चाहिँ नि छमवनले सोध्छ, पसलेले सोध्छ, छमवन भनेको पसले। त्यसपछि भन्छ खिमपाप छुसेयो, खिमपाप दिनुहोस्, रामेन त छुसेयो, के त चाउचाउ पनि दिनुहोस्। यो खिम्पाप र रामेन चाहिँ एकदमै गरेर के भन्छ सँगै खाने चलन छ कि कोरियामा। खिम्पाप रामेन भइहाल्छ, चाउचाउ भइहाल्छ, सुप सुप हुन्छ। अनि त्यसपछि यो खिम्पाप चाहिँ एकदमै मिल्छ। त्यो हामीले पनि एकदमै मन पर्थ्यो मलाई पनि सुरु सुरुमा, पछि चाहिँ धेरै नै खाएँ। यसरी खिम्पाप र रामेन मिसाएर खाने हो अनि मिठो हुन्छ। त्यही भएर उसले खिम्पाप चुसेयो, रामेन त चुसेयो, चाउचाउ पनि दिनुहोस् भनेर यसरी भन्यो। अनि ने 알겠습니다 हजुर बुझेँ। ल यसलाई यसरी नै बनाउनुहोस्, दुईजनाले बनाउनुहोस् त लु। थाङसुयुक एउटा थाङसुयुक र अर्को छाजाङम्यङ बनाउनुहोस्। कसरी बनाउने यो जस्तै पहिले भन्ने कस्टमरले के त?
어서 오세요.
म
두시
म थुसिकिसयो।
다시 주세요.
अँ, ल।
자장면도 주세요.
주세요.
थाङसुयुक, थाङसुयुक छुसे।
탕수육 주세요.
주세요.
अनि त्यो
자정 자정기 자정
자장면도
자장면도 주세요.
주세요. ओके हो, यसरी बनाउनु पर्यो कि। ल यसरी बनाउनु पर्यो।
네.
अब यहाँ तल यो बको उच्चारण कसरी गर्ने भनेर यो छ। अब सुन्नु चाहिँ सुनौ, अब यो तपाईँहरूलाई अहिले त्यति साह्रो धेरै भाषमा नगए नै हुन्छ हुन त। यहाँ तल यो भन्छ है, कसरी उच्चारण गर्ने बको भनेर यहाँ सुनौ है।
1. 바보,
फाबो,
부부,
부부.
2. 보기, 시비,
सिबी, फेरि सुन्नु त।
1. 바보,
हेर्नु ल, फाबो भन्यो नि, यही ब सुरुमा आउँदा फा भयो। फाबो भनेको यो भनेको मूर्ख भनेको हो है। फाबो भनेको यो खासै राम्रो वर्ड छैन। फाबो हो, फाबो या भनेर कोरियनहरूले चाहिँ हे मूर्ख लाटा भन्ने टाइपले फाबो भनेको मूर्ख भनेको हो। अब कहिलेकाहीँ गालीहरू गर्ने क्रममा फाबो भनेर भन्न सक्छ, या जिस्केर कहिलेकाहीँ ए मूर्ख यसरी भन्दाखेरि फाबो भनेर फाबो या फाबो। उनीहरूले चाहिँ हरेक नामको पछाडि यो या जोडेर बोल्ने चलन हुन्छ कि कोरियनहरूले चाहिँ। त्यो चाहिँ जस्तो रामलाई या राम, राम या भन्यो भने रामे भन्ने जस्तो, हरि या भन्यो भने हरि यसरी, या यसरी एकदम कस्तो भन्ने, जस्तो रिमा या भन्यो भने रिमे भनेर यसरी बोलाए जस्तो के सबैमा या जोडेर बिगारिदिन्छ कि कोरियनहरूको बानी चाहिँ। त्यसलाई फाबो या भन्छ उनीहरूले, त्यो भने ए मूर्ख भन्नु खोजेको। अनि त्यसपछि फाबो भनेको मूर्ख, फुबु भनेको यो श्रीमान श्रीमती जोडी भने जस्तो हो क्या। फुबु भनेको श्रीमान श्रीमती, श्रीमान श्रीमती हो फुबु भनेको त। यो एक्ज्याक्टली खासमा अब वर्ड मिनिङ सिक्ने भन्दा पनि यो हामीले प्रोनाउन्स सिक्ने हो के। यहाँ फुबु फुबु भन्यो हेर्नु न, यही ब सुरुमा आउँदा फु, यो खासमा बुबु होइन फुबु, फुबु भन्यो, यसरी प्रोनाउन्स सिक्नु पर्यो। त्यसपछि अब अर्को हेरौँ।
부부, 2. 보기,
फोगी,
시비,
सिभी, सिभी, यो सिभी भनेको चाहिँ के त 12, 12। यसरी यसको प्रोनाउन्सहरू हामीले सिक्यौँ। ओके, या किन थपेको होला भन्दै हुनुहुन्छ कमेन्टमा। या चाहिँ अब किन थपेको भन्ने उनीहरूको बोली नै यस्तै हो क्या। अब प्राय अलिकति आजकलको यङ मान्छेहरूले चाहिँ भन्दैन, अलिक आजसी टाइपको, अलिक अङ्कलहरू टाइपको, अलिकति धेरै उमेरहरूकोले चाहिँ त्यो मान्छेहरूले चाहिँ अलिक फेरि अब हामीहरूभन्दा प्राय उनीहरू ठुलै उमेरको हुन्छ प्राय, अनि आफ्नो बाल बच्चा बच्ची जस्तो गरेर, भाइ बहिनी जस्तो गरेर, छोराछोरी जस्तो गरेर उनीहरूले बोलाउँछ क्या। त्यो धेरै हेपेर भन्नु पनि खोजेको होइन, फेरि उनीहरूले आफ्नो बच्चाहरूलाई पनि त्यसरी बोलाउने हो। जस्तो अब रिमा भनेर भन्नु भने रिमा या ए रिमा, रिमे, रिमा, यसरी अलिकति हुन्छ नि नजिकको जस्तो गरेर। अनि तर यो चाहिँ फेरि रेस्पेक्ट गरेर बोलेको चाहिँ होइन, फेरि यो चाहिँ अलिक ठाडोमा गनिन्छ। उनीहरूको आफ्नो बच्चाहरूलाई पनि त्यसरी बोलाउने, उनीहरूले साथी साथीमा पनि या जोड्छ क्या नाममा अन्तिममा भनेको। त्यो अनरेस्पेक्ट गरेको चाहिँ होइन, होच्याएको होइन, हेपेको चाहिँ होइन, उनीहरूले एकदमै नजिकको छानेर बोलाउँदा चाहिँ या जोडेर पछाडि हामीलाई चाहिँ मन पर्दैन क्या फेरि, अब नामै बिग्रिन्छ क्या, त्यही भएर हामीलाई मन पर्दैन, तर उनीहरूले त्यो नर्मल्ली यसरी बोलाउने गर्छ। ल त्यही हो, ठुलो इस्यु भएन त्यो भनेको। ल त्यो भयो। अब हामीले यो धेरै इम्पोर्टेन्ट कुरा पढ्दैछौँ। अब हेर्नुहोस् है यहाँनिर यो सुच्चा भनेको यो अङ्क हामीले अस्ति पढेको बिर्सिनु भयो कि छैन तपाईँहरूले? यो त बिर्सिने कुरा पटक्कै होइन, बिर्सिनु हुँदैन। हामीले यो भनेको सुच्चा भनेको अङ्क भयो, अनि त्यसपछि सुच्चा अङ्क भयो, त्यसपछि यसको प्रयोगहरू कसरी गर्ने भन्ने पढ्न लागेको हो हामीले। यो सुच्चा भनेको अङ्क भइहाल्यो। त्यसपछि सुच्चा र अङ्क र यसलाई नेपालीमा चाहिँ अङ्क र त्यसपछि वर्गीकरण सूचक भनेर भनिन्छ। वर्गीकरण सूचक, वर्गीकरण सूचक भनेको चाहिँ यो वर्गीकरण कसरी गरिन्छ अस्ति मैले पढाएको थिएँ। जस्तो यो भनेको सुच्चा हानादुल भयो, हानादुलको प्रयोग भनेको यो चाहिँ हानादुल भनेको ओरिजिनल कोरियन हो नि त। ओरिजिनल कोरियनको प्रयोग भनेर हामीले नम्बर बाई नम्बर धेरै लेखेको थियौँ नि, त्यही हो के भन्नु खोजेको। यो फुल्युसा भनेको चाहिँ यसको वर्गीकरण सूचक हो के। अब यो बको तल नआएको छ यहाँनिर फाचिम, यसलाई फुन्युसा हुँदैन है। यो उतापट्टि चाहिँ ल आएपछि तल फाचिममा न छ भने यसलाई चाहिँ फुल्युसा, फुन्युसा हुँदैन, फुल्युसा भनेर पढ्नुपर्ने हुन्छ। यो सुरुमा हाम्रो ग्रामरको नियम हो, त्यही भएर यसलाई फुल्युसा भन्नुपर्छ तपाईँहरूले। अङ्क र वर्गीकरण सूचक, अङ्क र त्यो अङ्कहरूको वर्गीकरण कसरी गर्ने, कहाँ कहाँ प्रयोग गर्ने, त्यो अङ्कहरूलाई कसरी भन्नाको मतलब यो सूचाहरूलाई हानादुलहरूलाई कहाँ कहाँ प्रयोग गर्ने भन्नु खोजेको हो के। ल हेरौँ है यहाँनिर। अब यो हानादुल त आउँछ नि, सबैजनालाई आउँछ। हानादुल सेत यल यलसम्म सबैजनाले भन्नु त, भन्नुहोस् त, पढ्नुहोस् त, पढेको अर्थात् नहेरी भन्नुहोस् न ल, आउँछ कि आउँदैन सबैजनालाई लु भन्नुहोस् त, म सुन्छु।
하나, 둘,
하나, 둘, 둘, 셋, 넷, 다섯, 여섯, 일곱, 아홉, 열.
셋, 다섯, 여섯, 일곱, 여덟, 아홉,
इल्गोपदेखि यदल नभनी कहाँ पुग्नु भयो? फेरि भन्नुहोस्।
둘, 셋, 넷, 다섯, 여섯, 일곱, 여덟, 아홉, 열.
हो यसरी। अब 11 कसरी भन्ने? 11 कसरी?
열,
열 하나.
열,
यराना। ल यसरी यल अब कसरी भन्ने भन्दाखेरि हेर्नुहोस् है यहाँनिर अब 11 कसरी भन्ने भन्दा यल भनेको 10 भइहाल्यो होइन, यल भनेको 10 भइहाल्यो।
열.
अब 10मा एक जोड्दाखेरि यो हाना, यो 10मा चाहिँ यो एक जोड्दाखेरि 11 हुन्छ नि त, त्यही भएर यल हाना, यहाँ यल यल अनि हाना, यराना भन्यो भने के भयो?
하나,
11 भयो। अब त्यसपछि फेरि 12 भनेको कति हो त भन्दा 10 भनेको यल भइहाल्यो। त्यसपछि दुई, 10मा दुई जोड्दा के हुन्छ? 12 हुन्छ।
열,
열둘.
हो, त्यही भएर यल्दुल, यल्दुल हुन्, तर यल्दुल भनिँदैन फेरि, यल्दु मात्र भनिन्छ।
열,
किनभने अस्ति पढेको बिर्सिनु भयो कि छैन तपाईँहरूले? यो यो दुलको चाहिँ के त यो ल आफै हटेर जान्छ, त्यही भएर यल्दु मात्रै भनेर भन्ने चलन छ के। अनि यल्से भन्दा पनि यो सेत यलसेत भनिँदैन, यो आफै हटेर जान्छ। यो नियममा त्यसरी नियम नै यसको यसरी नै हो। अनि त्यसपछि यल्नेतको पनि यल्ने यसरी यो हटेर जान्छ। फेरि थासतदेखिहरूको चाहिँ हट्दैन फेरि। यसरी चाहिँ थासतको चाहिँ थासतै भन्नुपर्छ। यसत इल्गो आ यदल आहो यल यो सबै भन्नु पर्यो। तर हानालाई चाहिँ फेरि के त हान हान मात्रै पनि भनिन्छ फेरि। यर हाना नभनेर यो हानालाई चाहिँ एकलाई चाहिँ कसरी हान मात्रै भनिन्छ पनि भनिन्छ। हान भनेको एक भयो। दु दुल दुललाई दु मात्रै पनि काउन्ट गर्दा भन्छ। जस्तो यल्दु भनेको के भयो? 12 भयो। यसै यल्से यल्ने यसरी गन्दा चाहिँ प्रयोग गरेर प्रयोगमा ल्याउँदा चाहिँ यो तिन यो फाचिमहरूलाई हटाउने गरिन्छ है। हानालाई चाहिँ हान मात्रै भनिन्छ, दुललाई दु भनी दु मात्रै, सेलाई सेतलाई से मात्र, नेतलाई ने मात्र भनिन्छ। तर थासतदेखि फेरि सबै नै भनिन्छ, थासत नै भनिन्छ। त्यो के त फाचिम हटेर जाँदैन। यो चाहिँ सामान्य नियम भयो। ल यसरी अब यल्दु भनेको अब कति भयो? 12 भयो। अब 13 कसरी भन्ने? 13 कसरी?
यल नेत।
열, 세,
यल नेत।
यल्ने भनेको त फेरि 14 भयो, यल्से भनेको 13 भयो।
यल यलसे।
अब कसरी भन्ने? 15 कसरी भन्ने?
15 यल थासत।
थासत।
16,
यल।
यल यसत।
열,
17,
यसत। यल इल योग।
यल यसत। 17 यल इल्गोप।
अनि 18?
यल यल यदल।
열, 여덟,
यल यदल। अनि 19?
열, 아홉.
यल आहो।
यल आलो।
अहँ। अनि 20?
सुमुल।
ओ माजायो, 20 भनेको सुमुल। अनि सुमुल भन्छ। अब फेरि यसलाई चाहिँ लेख्दा चाहिँ सुमु मात्रै भनेर भन्छ। सुमुल भनेको 20 हो। फेरि लेख्दा चाहिँ तर यसलाई सुमुल भए पनि बोल्दाको बोलीचालीको भाषामा सुमु मात्रै भनिन्छ। अब फेरि सुमु 21 कसरी भन्ने? 21 कसरी भन्ने?
सुमुहाना।
माजायो सुमु हाना, सुमु हाना, सुमु। अब दुई के त 22 कसरी भन्ने? 22।
सुमुल थु।
अँ, ल चाहिँ हटाउनु पर्छ। अनि कसरी 23 भन्ने?
सुमुल
스물셋,
सुमुलसे।
त्यो सेत त होइन, सुमुल से।
예,
उम्, अनि 24 कसरी भन्ने? 24 कसरी भन्ने?
सुमुलने।
सुमुने।
스물네,
अनि भन्दै जानुहोस् त ल, 30सम्म भन्नुहोस्।
스물다섯, 스물일곱, 스물여덟, 스물아홉, 스물, ए होइन।
सुमुल थासत सुमुल यसत सुमुल आह सुमुल आह। सरुन।
30लाई के भन्छ?
सरुन।
औ, खैन्द्रलाई मात्र आयो, खै त अरूहरूलाई। अनि सुमुल ल 40लाई के भन्छ?
आहुन ए माहुन।
माहुन 50। 60लाई?
60लाई यलस्विन।
सबै एकचोटि फेरि रिपिट गर्नु है तपाईँहरूले। अङ्क चाहिँ यो धेरै एकदमै रिपिट गर्नुपर्छ, यो यसरी बिर्सेर हुँदैन। नहेरी हाना दुसे ने थाहा छ यसै युगोप यदल यल यर हाना यल दु यल से यल ने यल थाहा छ यसरी भन्नु फट्ट भन्न सक्ने हुनुपर्छ। पछि काउन्ट गर्नुपर्छ के तपाईँहरूले कोरियामा गएर त्यो सामान कतिवटा गन कतिवटा छ। यो चाहिँ साह्रै इली साम्सा र हानातुल चाहिँ साह्रै फरेर बनाउनुहोस् यदि आफूलाई कोरियामा गएर सजिलो एडजस्ट हुने विचार छ भने। तपाईँलाई त्यहाँनिर कतिवटा सामान छ गनेर भन् त, गन भनेर भन्छ। त्यसपछि तपाईँले भन्नु पर्यो नि त, गर्नु त भयो, मनमा गर्नुभयो, मानिलिउँ 25वटा छ, अब 25 कसरी भन्ने त, त्यो दिमागमा लाउनु पर्यो। अब 25 भन्न त्यहाँ आएन भने तपाईँले त फेरि गाली खान सक्छ, नराम्रो हुनसक्छ। त्यही भएर तपाईँ जति आफूलाई तिखारेर भाषामा एक्सपर्ट भएर जानुभयो, तपाईँ त्यहाँ यसै अलरेडी किङ हो क्या। तपाईँ त्यहाँ यसै जो भाषा राम्रो जान्दछ त्यहाँ त्यसै पनि लिडरै भइहाल्छ क्या त्यहाँनिर। के भन्छ फान्जाङ, अब फान्जाङै हुन्छ भन्ने त छैन र पनि जे होस् हुन्छ नि। मलाई चाहिँ बनाएको थियो साउले, म चाहिँ अब नेपालीहरूमा अलिकति भाषा जान्दछ भनेर त्यहाँनिर अलरेडी लिडर बनाएर अलिकति पैसा पनि स्यालेरी पनि बढाइदिएर गरेर गर्छ क्या। अनि आफूलाई अब जिम्मेवारी चाहिँ हुन्छ, कामको जिम्मेवारी, अनि अब सबै कुराको जिम्मेवारी हुन्छ अलिकति, तर पैसा पनि बढ्छ अलिकति र अलिकति रेस्पेक्ट पनि हुन्छ अलिक केही पोस्ट पाइसकेपछि, त्यस्तो हुन्छ। त्यही भएर भाषा चाहिन्छ एकदमै आफ्नो लागि। त्यही भएर त्यो कुरामा यसरी भनेको मैले पास हुनको लागि मात्रै होइन, त्यहाँनिर एडजस्ट हुनको लागि भनेर पढ्नु पर्यो के। पढ्दाखेरि पास मात्रै हुने तरिकाले होइन कि त्यहाँ गएर मेरो जीवनशैली सजिलो हुनेवाला छ, मैले त्यहाँ एडजस्ट सजिलै गर्न सक्छु, कोरियनहरूसँग बोल्न सक्छु, कन्भर्सेसन गर्न सक्छु, यसरी चाहिँ सोचेर पढ्नु पर्यो क्या। ल त्यही भएर यसरी सबै आउँदो गर्नु है तपाईँहरूले, 100देखि माथि माथिसम्म पनि सबै पढ्नु पर्यो। अस्ति मैले त धेरै नै प्र्याक्टिस गराएको छु नि त यो, त्यही भएर। ल अब हानादुल पढिसकेपछि
धेरै म्याम, यो धेरै चाहिँ सिनो चल्छ कि ओरिजिनल धेरै युज हुन्छ कोरियामा म्याम?
यो त लगभग उस्तै उस्तै पनि भन्न सकिन्छ, या त यो अलिक बढी यो के त यो ओरिजिनल कोरियन बढी अलिक चल्छ भन्न सकिन्छ। तर दुइटा नै चल्न चाहिँ धेरै नै युज हुन्छ हुन चाहिँ।
जस्तो
अब उस्तै बराबर भनेर पढ्दा हुन्छ। तपाईँले यो ज्यादा प्रयोग हुन्छ र यसलाई बढी प्राथमिकता दिउँ भनेर त्यसो नबुझ्नुहोस्, बराबर नै भनेर बुझ्नुहोस्। किनभने अब जस्तो एउटै पनि समय बताउँदा यता बजे भन्दा चाहिँ अब हानादु, फेरि उता मिनेट र सेकेन्ड भन्दा यिनी साम्साको प्रयोगहरू यसरी भइरहेको हुन्छ। त्यो बराबर जस्तै नै लिनुहोस्, दुइटै बराबर बराबर नै भइरहेको हुन्छ युज त।
जस्तो एक्जाम्पल मैले 25वटा छ भन्दाखेरि, जस्तो मैले एक्जाम्पल सिनो कोरियन युज गरेँ भने त्यसमा त्यस्तो फरक मिल हुन्छ कि हुन्न म्याम?
कस्तो हुन्छ भने अब सुरु सुरुमा चाहिँ तपाईँहरूले अब जे होस् 25 सुमु थाहा छ भन्नुपर्ने ठाउँमा इसिप ओगे, अब अर्कोतिरबाट भन्दाखेरि सिनो कोरियनबाट भन्दाखेरि इसिप ओगे भयो, अब यताबाट भन्दाखेरि सुमु थासगे भयो। अब त्यो कन्डिसन हेरेर बुझ्न चाहिँ बुझ्छ है, तर उसले तपाईँले त्यति भन्यो भने बुझ्न चाहिँ बुझ्छ, तर सुइटेबल भएन, सुहाउँदो वाक्य भएन, जे प्रयोग गर्नुपर्ने नियममा छ त्यो भएन, तर बुझ्न चाहिँ बुझ्छ उनीहरूले, बुझ्न चाहिँ बुझ्छ। अनि त्यही भएर तर करेक्ट बोल्नको लागि चाहिँ हामीले करेक्ट नै सिक्नुपर्ने भएकोले यता खासै फरक त पर्दैन। तपाईँले भने जस्तो सुरु सुरुमा त्यसरी मिस्टेक हुन्छ, त्यसरी नै सिकिने हो, बुझ्न चाहिँ बुझ्छ उनीहरूले। ल यो भयो। अब के छ भने हामीले यो पढिसकेपछि नि हानादु भन्ने यो यसलाई चाहिँ हामीले सुरुमै पढिसकेको थियौँ कि ओरिजिनल कोरियन। अब यो ओरिजिनल कोरियन भनेको चाहिँ कोरियाको ओरिजिनल, कोरियाकै ओरिजिनल लेटर्स हो कि यो चाहिँ। अब इली सामसा चाहिँ यो चाहिँ चाइनिजबाट आएको हो, चाइनाबाट आएको हो र बाहिर त्यो चाहिँ चाइनिज सुच्चा, चाइनिज अङ्क पनि भन्छ। तर यो चाहिँ रियल कोरियाको ओरिजिनल नम्बर हो हानादुल सेर्ने। अब यो के केमा प्रयोग हुन्छ भनेर अस्ति धेरै लेखाएको छु मैले, एकदम धेरै लेखाएको छु, 100भन्दा ओभर लेखाएको छु होला यो हानादुल र इलिसाम्साको प्रयोग। अब यहाँ नर्मल्ली एकदमै के भन्छ एकदमै कभर जस्तो के थोरै मात्रै सिकाएको छ क्या कसरी प्रयोग गर्ने भनेर। अब यो हानादुलको प्रयोग चाहिँ जस्तो गे गन्दाखेरि, गे भनेको वटा, यतिवटा भनेर गन्दाखेरि के को प्रयोग गरिन्छ? ओरिजिनल कोरियन हानादुलको प्रयोग गरिन्छ। म्याङ भनेको मान्छे गन्दा, मान्छे गन्दा, मान्छे गन्दा पनि म्यङ भनेको मान्छे हो है। जना, म्यङको अर्थ एक्ज्याक्टली जना हुन्छ। ल, मान्छे गन्दा नि हानादुलको प्रयोग गर्यो। बुन, बुन भनेको पनि व्यक्ति हो। यो चाहिँ अलिक रेस्पेक्ट गरेर बोल्दाखेरि बुन भनेको यतिजना व्यक्ति, यो चाहिँ रेस्पेक्ट गरेर आदर गरेर बोल्दाखेरि के त म्यन र बुङ भने, सरी, म्यङ र बुन भनेको एउटै हो, तर आदरार्थी, यो आदर गरेर, आदरार्थी पनि नभनौँ, आदर गरेर भन्दा यो बुन भनेको चाहिँ आदर गरेर बोल्दाखेरि प्रयोग गरिन्छ भने अब मारी भनेको चाहिँ यो जनावरहरू गन्दा, जस्तो गाई, त्यसपछि यस्तो हुन्छ त्यो कुखुराहरू, कुखुराहरू गन्दा, जनावरहरू गन्दाखेरि, जनावर र पशुहरू गन्दा, पशु गन्दा पनि के को प्रयोग गरिन्छ? हानादुलको। त्यसपछि जस्तो मारी, अब गाई एउटा भन्नु पर्यो भने सो हान, हानमारी। अब कुखुरा एउटा भन्नु पर्यो भने थाक हानमारी। यसरी अस्ति पढेको छौँ है हामीले, यो मैले रिपिट मात्रै गरेको हो। यसरी हानादुलको प्रयोग गरिन्छ। अब क्वन, क्वन भनेको यो किताब गन्दाखेरि, किताब गन्दा पनि हानादुल इले साम्चाको प्रयोग नगरेर हानादुलको प्रयोग गरिन्छ। जस्तो छेक भनेको किताब हो नि त, छेक हान क्वन, एउटा मात्रै इक्जाम, छेक हान क्वन, छेक हान क्वन भन्यो भने के भयो नेपालीमा भन्नुहोस् त?
किताब एउटा।
किताब एउटा।
हो, एउटा किताब, किताब एउटा भन्दा पनि एउटा किताब भन्दाखेरि सजिलो हुन्छ बुझ्नलाई, त्यही भएर एउटा किताब हो यसरी, एउटा किताब हो यसरी चाहिँ के हुन्छ भन्दाखेरि प्रयोग हुन्छ। अब खोङ्गी फाप, यो खोङ्गी भनेको कचौरा हो, खोङ्गी भनेको कचौरा हो। कचौराहरू गन्दा पनि कचौरा हो, कचौरा गन्दा पनि के को प्रयोग गर्ने? के को प्रयोग गर्ने?
हानादुल ओरिजिनल कोरियन।
हानादुलको प्रयोग गर्ने, जसलाई चाहिँ ओरिजिनल कोरियन भनिन्छ। त्यसपछि खुरुत भनेको के त भन्दाखेरि यो पनि प्लेट, जस्तो यसलाई एक्ज्याक्टली के भन्छ, अब छप्सी भनेको चाहिँ नि प्लेट भयो, खुरुत भनेको पनि कचौरा जस्तै। यहाँ यो नक्सामा हेर्नु त यो यति के भन्छ बटुका भने जस्तै नेपालीमा चाहिँ हो। यसलाई पनि कचौरा नै भनेर भन्दा हुन्छ, कचौरा। तर यो चाहिँ खानाको भयो, खाना पस्किएको जस्तो खोङ्गी फाप भन्छ के, यो फोटोलाई चाहिँ खोङ्गी फाप भन्छ। यो चाहिँ कचौराको भात भन्ने हुन्छ, गनिन्छ। अब यो चाहिँ सुप या तरकारी या जे पनि, तर कचौरा चाहिँ कचौरा नै हो के। यो पनि के त यो पनि जस्तो सुपहरू या मासुहरू या झोलहरू पनि चाहिँ कचौरामै आउँछ, त्यसलाई पनि खुरुत नै भनिन्छ। यसलाई पनि गन्दाखेरि के को प्रयोग गर्ने भन्दाखेरि हानादुलकै प्रयोग गर्ने। भन्नुको मतलब यति भात खोङ्गी फाप, ल खोङ्गी फाप दुगे भन्यो भने के त खाना कचौराको भात दुईटा भनेर के त भनिन्छ। अब कोरियामा अस्ति पनि मैले भनेको छु, कोरियामा चाहिँ खाना चाहिँ थालमा हामीले जस्तो पस्काएर खाने होइन, यति धेरै धेरै खाएर खाना थालमा चुलालेर बस्ने होइन हामी जस्तो। उनीहरूको चाहिँ फान्सानहरू धेरै हुन्छ, परिकारहरू त्यो त्यसलाई के भन्छ फान्सानलाई, परिकारहरू धेरै हुन्छ तर भात चाहिँ थोरै हुन्छ। यो उनीहरूले सानो स्टिलको कचौराको एक कचौरा खाना र बाँकी सबै फान्सान र मासु माछा जे जे छ त्यो खाने गर्छ। हाम्रो चाहिँ खाना धेरै, सब्जी थोरै, त उनीहरूको चाहिँ बाँकी फान्छन् धेरै, खाना थोरै हुन्छ। त्यही भएर यो कचौरा खोङ्गी फाप। अब खोङ्गी फाप भन्यो भने यसलाई चाहिँ खोङ्गी, यो खोङ्गीमा फाप जोड्यो भने खोङ्गी फाप भयो। खोङ्गी फाप छुसैयो भन्यो भने उनीहरूले यो भात दिन्छ, कचौराको भात भनेर। र यो खुरुत भनेको पनि कचौरा, जस्तो हानखुरुत छुसै हो, एक के त एक बटुका दिनुहोस्, एक कचौरा दिनुहोस्। यो चाहिँ सुपहरू मासुहरू बाँकी जे जे छ त्यसमा पनि के जोड्ने? हानादुल नै जोड्ने। सकिगयो यो। खानासँग नै बाँकी सुपहरू सबै कचौरामै आउने हो। छप्सी भनेको प्लेट, प्लेट गन्दा पनि के गर्ने? हानादुलकै प्रयोग गर्ने। यति प्लेट यहाँनिर फ्राई गरेको के त राखेको छ। अनि त्यसपछि यो खाना पस्कने प्लेटलाई पनि छप्सी नै भन्छ है। खाना पस्काउने प्लेटलाई पनि छप्सी नै भन्छ। भन्नाको मतलब ठुलो छप्सी हुन्छ, त्यहाँनिर चाहिँ अब साइडमा अलिकति खाना, त्यसपछि बाँकी सबै के त फान्सानहरू हुन्छ। त्यसरी खाना पस्काउने प्लेटलाई पनि छप्सी भन्छ। छप्सी गर्दा नि हानादुल नै प्रयोग गर्ने। जस्तो मानिलिउँ थासत गे छप्सी यसरी भन्नु पर्यो। अनि छान भनेको कप गन्दाखेरि पनि, जान भनेको कप गन्दा, कप गन्दा पनि हानादुलकै प्रयोग गर्ने। ल यसरी। र फ्यङ भनेको बोतल गन्दा पनि हानफ्यङ, दुफ्यङ, सेफ्यङ, नेफ्यङ, थासतफ्यङ, यलफ्यङ, यल्दुफ्यङ, यलथासतफ्यङ यसरी फ्यङ बोतल गन्दा पनि के गर्ने? हानादुलकै प्रयोग गर्ने। तर योभन्दा धेरै अस्ति मैले लेखाएको छु तपाईँहरूलाई। यो चाहिँ जस्ट के भन्छ यसलाई, हल्का रिभाइज भयो।
रिमाइन्ड।
तर योभन्दा धेरै चिजहरू हामीले हानादुलको प्रयोग गर्छौँ, जुन चाहिँ अस्ति पढिसकेको छौँ नि हामीले, त्यो याद गर्नु पर्यो नि। भिडियो खोजेर भए पनि, ब्याक गरेर भए पनि हेर्नुहोस् एकचोटि, धेरैमा युज हुन्छ। ल यो भयो। अब हामी यहाँ प्र्याक्टिस गर भनेको रहेछ, लिस्ट गर्छौँ है। यो अहिले हामीले जस्ट मासतिर पढेको कुराहरूलाई चाहिँ हानादुलको प्रयोग गर्नु सिकाएको छ। यहाँ हेर्नुहोस् त कसरी गर्ने भनेर सिकाएको छ। ल अब यो नक्सा हेर्नु पर्यो अनि तपाईँहरूले भन्नु पर्यो, के भन्नु पर्यो? रुल मगयो, यो ड्याडाड्यास खान्छु भनेको छ। अब नक्सा हेरेर भन्नुहोस् त लु, के भन्नु पर्यो? कसरी भन्ने होला? ल को बिर्छ भन्नुहोस् त। हानादुलको प्रयोग गरेर यो खाना म दुई के त दुई कचौरा खाना खान्छु कसरी भन्ने कोरियनमा? खोङ्गी फाप भन्दा एकचोटि तपाईँहरूलाई खोङ्गी फाप नै भन्नु सिकाउनु पर्यो के। फाप मात्रै भन्यो भने त अरू भन्न मिल्छ। अब यो खोङ्गी फाप भन्यो भने चाहिँ यो कचौराको भात नै भन्न मिल्छ। त्यही भएर माथि नक्सामा यसलाई भनेको छ खोङ्गी। यो फाप चाहिँ मैले नै जोडेको, फाप भनेको भातै हो र खोङ्गी फाप। अब दुई के त दुखुरु छुसेयो, दुई कचौरा, दुखुरुत दुखुरुत छुसेयो। अर्थात् यहाँ रुल र उल लागेको रहेछ, त्यही भएर रुल र उल लागेको भएपछि त यसरी बनाउनु पर्यो नि त। दुखुरुत यसरी दुखुरुत रुल र उलसँग मिलाउनको लागि चाहिँ फेरि त्यो अहिले मैले भनेको जस्तो पनि वाक्य त ठिकै भयो, तर यहाँनिर रुल र उल आएको भएर दुखुरुत फाबुल छुसेयो, फाबुल छुसेयो। ल दुखुरुत फाबुल छुसेयो, दुई कचौरा भात खान्छु, छुसेयो होइन म गयो खान्छु, दुई कचौरा भात खान्छु। अब यहाँनिर दुई नम्बरको बनाउनु त तपाईँहरूले। उल सायो कसरी भन्ने मासतिर जस्तै लु भन्नु त, भन्नुहोस्।
सेत भन्यो।
हाना के त हानालाई हान भनिन्छ, दुललाई दु भनिन्छ, सेतलाई से भनिन्छ, नेतलाई ने भनिन्छ भन्ने कुरा
से पाङुल सायो।
कसरी भन्ने? भन्ने कसरी फेरि भन्नुहोस्, सबैजना भन्नु।
से पाङुल सायो।
गे ओटा भन्नु पर्यो नि त।
ए से
सेले ओटा भन्नु पर्यो।
से।
अब तिन तिन पाउरोटी दिनुहोस् भने जस्तै भयो। त्यसो भए तिनवटा ओटा भन्नु पर्यो। गे भनेको ओटा हो, त्यही भएर सेगे।
예, 빵,
अँ, पाङ,
사이,
सेगे पाङ सायो। तिनवटा पाउरोटी के गर्छु? के गर्छु?
긴,
किन्छु। इगा इसयो मान्छे यहाँनिर। अब
네 명, 에,
माजायो हाना दु से ने।
명,
ने म्यङ।
नेम्याङ।
이, 네, 네 명의,
अँ, सारामी। इकिगा हुन्छ।
에, 네 명, 이,
इकिगा हुन्छ।
이, 사람이,
ने म्यङ हो। नेतको ने हो, नेतको तल फात के त हटेर जान्छ है। त्यही भएर नेतको तल गएर ने मात्रै अझै यो म प्रष्ट लेखौँ। नेत हाना दु ल नेतको तल छैन। हानालाई हान भन्नु, दुलाई दु भन्नु, सेतलाई से भन्नु, नेतलाई ने भन्नु। ओ के त प्रयोग गर्दा चाहिँ बोलीचालीमा या लेख्दा पनि। अब यहाँ बनाउनुहोस्, 4 नम्बरमा बनाउनुहोस्। यो यसलाई के भन्ने, जेको यसलाई जुसु भन्दा हुन्छ, जुस भन्दा हुन्छ। ल भन्नु।
한,
खान्छन्।
한,
खान्छन् जुसुरु।
हानजान।
जुसुरु।
한,
हानजान छुसु।
주,
जुसुरो।
अँ, छुसु। यो चाहिँ जुसु, जुसको नेपालीमा जुस, छुसु भन्नुपर्छ, कोरियामा छुसु हुन्छ। हानजान छुसु उल्की रोल।
룬,
रोल।
हानजान छुसुल मास्यायो एक के त ग्लास पानी पिउँछु भनेर भन्यो। ओके, अब यतापट्टि के भनेको छ? कफी हानजान, कफी हानजान। यी त्यही भनिरहेछ यहाँ तल हेर्नुहोस् त। अझै ठुलो बनाएर नदेखाइ भएन यो तपाईँहरूलाई। यो मेन इम्पोर्टेन्ट कुरा त यहाँ छ नि त, यहाँ तपाईँहरूले मिस्टेक गरिराख्नु भएको छ। यहाँ ठुलो बनाएर देखाइदिनु पर्यो नबिर्सिने गरी। ल यहाँनिर यति बुझ्नु कि तपाईँहरूले के भनेको छ बुझिसक्नुभयो होला नि। हाना जा, खासमा हाना भनेको एक हो नि त, तर कफी हाना जान हुँदो रहेछ त। यहाँ हेर्नु त यता, के हुँदो रहेछ?
हुँदैन रहेछ। कफी हान जान।
हो, हानालाई जहिले पनि हान मात्र भन्ने।
한잔,
अब कफी दुल जान, दुल भनेको दुई हो नि त, तर के हुँदो रहेछ?
दुजान।
कफी थु जान।
커피,
दुईजना हो। खासमा ओ रियलमा चाहिँ हाना भनेको हान्ने हो, तर प्रयोग गर्दा चाहिँ जहिले पनि जहाँ पनि फेरि जहाँ पनि प्रयोग गर्दा सधैँ नै हो, फेरि सधैँ नै जुनसुकै अवस्थामा पनि। ल कफी सेत जानु हुँदो रहेछ त।
हुँदैन।
커피, 세잔,
कफी से जान।
नेतलाई के हुँदो रहेछ?
네잔.
कफी ने नजान।
अँ, यसरी हो। त्यही भएर अबदेखि तपाईँहरूले हाना दुल सेत नेत भन्दा त्यसो भने हान हान दु से ने थाहा छ यसरी आउँदो गरे पनि हुन्छ। तपाईँहरू त्यसरी झुक्की हाना दु सेत ने से ने दु से ने यसरी पनि प्रयोग गर्न सकिन्छ के। उनीहरूले कोरियनहरूले काउन्ट गर्दा पनि हान दु से ने यसरी काउन्ट गर्छ। त्यही भएर तपाईँहरूलाई आफूलाई पनि सजिलो हुन्छ। दुल सेत नेत नभनेर यसरी हाना दु से ने यसरी नै आउँदो गरे पनि हुन्छ, कुरा एउटै हो। किनभने प्रयोग गर्दाखेरि यसरी यो सबै फाछिम हटाउनु पर्छ। फेरि थासतदेखि हटाउने हो कि होइन?
होइन।
होइन।
न।
थासतलाई त के गर्ने फेरि? थासतदेखि त फाछिमलाई हटाउनु मिल्दैन, थासतदेखि त फेरि भन्नै पर्छ।
ल, अब अर्को ग्रामर आयो। अर्को ग्रामर आयो।
आगो।
हागो। हागो भनेको के हो?
एरा रा।
के अरे?
रा अथवा एरा।
र हो, मिस्टेक गर्नुभयो। भिएसटी प्लस गो भनेको चाहिँ ए र हो, तर यसको अर्थ चाहिँ यो चाहिँ फेरि संयोजक हो नि त, यो संयोजक हो, त्यही भएर यो चाहिँ नि ए र भन्ने हुँदैन। तपाईँले भन्नुभएको भिएसटीमा कुनै पनि भर्बमा चाहिँ गो जोड्यो भने, भिएसटीमा दा हटाएर गो जोड्यो भने चाहिँ ए र भन्ने हुन्छ। यो छुट्टै पाटो भयो, योसँग आज हाम्रो मेलै खाँदैन यहाँनिर। यो चाहिँ संयोजक हो, यो संयोजक हो, यो चाहिँ ग्रामर हो, यो चाहिँ ग्रामर हो, यो चाहिँ संयोजक हो। हागोको अर्थ एक्ज्याक्टली के हुन्छ भनेपछि र एउटा कहिलेकाहीँ र पनि अर्थ लाग्छ र सँग पनि अर्थ लाग्छ। एउटै शब्दले दुईटा के त अर्थ दिन्छ, र पनि र सँग पनि दुईटा अर्थ दिन्छ हागो भनेको। यो चाहिँ नि यो फेरि यो भिएसटी यो गो भनेको चाहिँ यो माथिको गो चाहिँ भर्बमा जोडिने हो, सबै जहिले पनि भर्बमा जोडिने, दा हटाएर बाँकी रहेको भिएसटीमा गो लाएर एर भन्ने, खाएर, गरेर, पढेर, सुतेर, उठेर, हिँडेर भन्ने बनाउनको लागि गो जोडिने हो। तर यो चाहिँ नामसँग जोडिन्छ, नाउनसँग जोडिन्छ, नामसँग, नाउन प्लस हागो नामसँग जोडिन्छ सधैँ पनि, र नामसँग जोडेपछि र अर्थात् सँग भन्ने दुईटा अर्थ दिन्छ। अब हेर्नुहोस् है यहाँनिर के भयो, हागोनुन म्यङसावा ख्यरफाय कु म्यङसा를 다른 명사와 연결하거나 그 명사가 지시하는 대상이 어떤 일을 함께하는 대상임을 나타낸다. हागो चाहिँ नामसँग जोडिएर त्यो नामलाई थारुन भनेको अरू नामसँग के त जोडिने अथवा त्यो नामलाई निर्देशन गर्ने अथवा देखाउने लक्ष्यले कुनै पनि काम सँगै गर्ने लक्षित कुरालाई देखाउँछ भनेको, यो अब दुईटा कुरा सँगै गर्ने क्या, कुनै पनि काम चाहिँ सँगै यो र त्यो जस्तो, के त सँग अर्थात् र भनेको दुईटा कुरालाई चाहिँ हाम्के जोड्ने कुरा भयो के, दुईटा चिजलाई चाहिँ हाम्के भनेको सँगै जोड्ने कुरालाई चाहिँ देखाउँछ भनेको। ल फर इक्जाम्पल दुईटा कुरालाई जोड्ने कुरालाई कसरी देखाउँछ यहीँ उदाहरण हेऱ्यो भने थाहा भइहाल्छ। उयुहागो पाङल सायो, के अर्थ लाग्यो ल भन्नुहोस् यसको।
दुध र
दुध र पाउरोटी किन्यो, किन्छ।
हो, र दुध र पाउरोटी किन्छु, यसरी दुध र पाउरोटी किन्छु, किन्यो, किन्छ, जे भने नि भयो। 연필하고 지우개가 있어요। 연필 भनेको के?
पेन।
पेन्सिल।
पेन्सिल।
지우개 भनेको?
इरेजर।
इरेजर।
हो, पेन्सिल र इरेजर छ, 있어요। यसरी दुईटाको के त भन्दाखेरि हागोको अर्थ के आयो? र आयो। थोयो इरे छिङ्गु हागो छुक्कु हेस्सयो। थोयो इरे छिङ्गु हागो छुक्कु हादा भनेको के?
छुक्कु भने फुटबल, छुक्कु भनेको फुटबल।
हो। अब यो र र सँगको फेरि नि अर्थ कहाँ र र कहाँसँग लाग्छ भन्ने नियम छैन फेरि छुट्टै। त्यो वाक्य हेरेर तपाईँले बुझ्नुपर्छ र र सँग कुन लाउँदा चाहिँ सुइटेबल सुहाउँदो शब्द हुन्छ, सुहाउँदो कि त वाक्य हुन्छ, त्यहाँ तपाईँले हेरेर लाउनुपर्छ। यसको र चाहिँ त्यो लाग्छ, सँग त्यहाँ लाग्छ भन्ने नियम छैन, वाक्यको सन्दर्भ हेरेर। अब थोयो इरे छिङ्गु हागो छुक्कु हेस्सयो कि नेपालीमा ट्रान्सलेट गर्नुहोस् त, गर्नुहोस्। थोयोइल भनेको
शनिबार साथीसँग फुटबल हाँसी।
हेस्सयो भनेको पास्ट टेन्समा।
खेल्ने के?
पास्ट टेन्समा कसरी भन्ने?
खेल्यौँ।
खेले।
खेल्यौ।
अब हेर्नुहोस् फेरि मासतिर चाहिँ दुध र पाउरोटी किन्छु, यहाँ पनि हागो नै आयो तर दुध र पाउरोटी किन्छु भन्यो, तर फेरि तल नै हागो नै आयो तर साथीसँग फुटबल खेलेँ भनेर र र सँग आयो। एक्ज्याक्टली कहाँ र कहाँसँग भन्ने चाहिँ तपाईँले आफैले पत्ता लगाउनु पर्यो वाक्यको सन्दर्भ हेरेर। बुझ्नुभयो नि? ल त्यो बुझ्नुभयो। अब अर्को कुरा यतापट्टि यहाँ चाहिँ अब शनिबार साथी र फुटबल खेले त हुँदैन नि त, त्यही भएर र मिल्छ भने र हालिदिनु, सँग हाल मिल्छ भने सँग हालिदिनुहोस्। यति कुरा चाहिँ बुझ्नु पर्यो। अब यहाँ के भनेको छ अर्कोतिर पनि फेरि यो फेरि एउटै हो क्या, हागो भनेको रसँग भयो। अब वा र गुवा भनेको पनि के हो? के हो?
र र र सँगै हो।
हो, र रसँग दुइटै हो के यो चाहिँ दुइटै यसको अर्थ एउटै। हागो आए पनि र वा अनि गुवा क्वा आयो भने पनि एउटै अर्थ हुन्छ, जसको अर्थ के हुन्छ? र रसँग हुन्छ। अब फाचिम यहाँ चाहिँ फेरि अब यो चाहिँ फाचिम भएको नभएकोमा जाँच्छु, सबै ठाउँमा फाचिम भए पनि लाउने नभए पनि लाउने आएको, तर यो चाहिँ त्यस्तो मिल्दैन। फेरि फाचिम आएमा के लाउने, फाचिम नआएमा के लाउने भन्नुहोस् त यो।
पश्चिम नआएमा व
फाचिम आएमा।
पश्चिम आएमा हो कि पश्चिम आएमा वा।
फाचिम आए। फाचिम आएमा, आएमा भन्ने कोरियनमा चाहिँ यसरी गोलो भन्छ के। फाचिम आएमा के त?
वा।
वा।
फाचिम आयो भने ग्वा, फाचिम छैन भने वा।
गोवा ए।
र र सँग नै हुन्छ। जसको यहाँ तल हेर्नुहोस् त, फाचिम आएको छ नि त यहाँ गुवा कि के लागेको छ? पाङ्गुवा उयो नेपालीमा के हुन्छ? पाङ्गुवा उयो, पाउरोटी र दुध।
उल्टो भनेछु मैले त।
अँ, हो, यो चाहिँ यसरी झुकिनु भएन।
सँग।
फाचिम छैन भने वा, छ भने गुवा, जसको अर्थ रसँग हुन्छ। अब नाल्सी वा खेजल, यहाँ फाचिम छैन वा लाग्यो। नाल्सी वा खेजल भनेको के हो नेपालीमा?
मौसम र ऋतु।
नाल्सी भनेको ऋतु।
맞아요. 잘했다. 친구들이 진짜 잘했네요. 나 기분이 너무 좋아요. 내 친구들이 한국말을 너무 잘 아시면은 나도 기분이 너무 좋아요. 그래서 열심히 공부해야 돼요. 다들. अब ल त्यही भयो के। हागो यति बुझ्नुभयो, हागो भनेको पनि र र सँग हुन्छ। दुईटा हुन्छ नि हागो एउटा शब्द तर दुईटा अर्थ लाग्छ, काहीँ र पनि लाग्छ काहीँ सँग पनि लाग्छ, त्यो बुझ्नुहोस्। र फेरि गुवा र वा आउँछ काहीँ काहीँ, त्यो दुइटैको अर्थ र र सँग हुन्छ। फाँचीमा आए गुवा, नआए वा, दुइटैको अर्थ र र सँग हुन्छ। त्यो उसमा हेरेर वाक्यको सन्दर्भ कुनमा मिल्छ, कसरी मिल्छ।